साथीहरू नमस्कार। आज फेरि पनि म एउटा महत्त्वपूर्ण जानकारी लिएर हजुरमाझ उपस्थित भएको छु। साथीहरू, आजको यस भिडियोमा हामी अब्स्ट्रक्टिभ स्लिप एप्नियाको बारेमा सम्पूर्ण कुराकानीहरू बुझ्नेछौँ। स्लिप एप्निया, जसलाई चाहिँ नेपाली भाषामा हामी राति सुत्दाखेरि घुर्ने समस्या, यसमा चाहिँ के हुन्छ भनेपछि हैन, यसले चाहिँ के भनेको छ भनेपछि इन्क्रिज डे टाइम स्लिपनेस भनेको छ। यो भनेको के हो भनेपछि हैन, हामी चाहिँ रातभरि चाहिँ निद्रामा चाहिँ घुर्ने समस्या भएर होस् अथवा राति चाहिँ हाम्रो निद्रा कुनै पनि कारणले गर्दा अवरोध हुन्छ, जसले गर्दा चाहिँ भोलिपल्ट के हुन्छ भनेपछि हाम्रो दिनमा चाहिँ हामीलाई निद्रा लाग्ने, थकान लाग्ने हैन, त्यसपछि हामीलाई चाहिँ सुत्न मन लाग्ने भनेको छ है त। Increase day time sleepiness which results cardiovascular manifestation भनेको छ। यसलाई पढ्दाखेरि मोटामोटी रूपमा चाहिँ आजको यस भिडियोमा हामी जुन राति सुत्दाखेरि घुर्ने समस्या छ हैन, स्लिप एप्निया, यो भनेको के हो र कस्ता कस्ता मान्छेहरूलाई चाहिँ यो स्लिप एप्नियाको समस्या आउन सक्छ र यो समस्यामा चाहिँ के के भइरहेको छ है त, यसको बारेमा बुझ्नेछौँ र यसको उपचार विधिहरू के कस्तो छ र यसलाई हुन नदिन हामीले के कस्ता कुरामा ध्यान पुर्याउनु पर्छ। हुन्छ साथीहरू, यति भन्दा भिडियो सुरु गरौँ। साथीहरू, अब्स्ट्रक्टिभ स्लिप एप्निया हैन, नामैले के भनिरहेको छ भनेपछि अब्स्ट्रक्टिभ भनेको चाहिँ रोकिरहेको छ, स्लिप भनेको निद्रा, एप्निया भनेको चाहिँ हामी यसलाई बेसिकली डिफिकल्टी इन ब्रिदिङ भनेको छौँ, श्वास फेर्न गाह्रो भनेको छौँ। एप्निया चाहिँ बेसिकली हैन श्वास फेर्न गाह्रो भयो हैन, 10 सेकेन्डभन्दा माथि हैन, more than 10 second difficulty in breathing भयो भने हामी त्यसलाई के भन्छौँ, एप्निया भन्छौँ। मोटामोटी रूपमा चाहिँ स्लिप एप्नियामा के भइरहेको हुन्छ, यो फिगर तपाईँले ध्यान दिएर हेर्नु होला। सुरुको माथिमा के छ, के भनेको छ, यो नर्मल ब्रिदिङ भनेको छ। नर्मल ब्रिदिङ हामी यो सुत्दाखेरि के हुन्छ भनेपछि हाम्रो जति पनि त्यो फेरिन्जियल मसल्सहरू हुन्छ हैन, हाम्रो टङ छ, हाम्रो युभुला छ, यो सबै के भएको छ भनेपछि इन्ट्याक्ट भएको छ र जसको कारणले गर्दा चाहिँ हैन हाम्रो चाहिँ एयरवे चाहिँ राम्रोसँग भइरहेको छ हैन। माथिकोमा हामी चाहिँ के छौँ, नर्मल छौँ। तर बिचको तपाईँ फिगरमा हेर्नुहुन्छ भनेपछि यसमा चाहिँ हाम्रो फेरिन्जियल मसल्सहरू विक भएको कारणले गर्दाखेरि हाम्रो जति पनि टङहरू छ, युभुला छ हैन, यो फेरिन्जियल मसलहरू पछाडि सर्छ, जसले चाहिँ हाम्रो जुन यो रेस्पिरेटरी प्यासेज छ नि, जुन हाम्रो श्वास फेर्ने जुन नली छ नि, त्यसलाई के गरेको छ, स्लाइटली ब्लक गरेको छ हैन। त्यसै कारणले गर्दाखेरि हैन, त्यसै कारणले गर्दाखेरि जुन हामीले सास लिने क्रममा चाहिँ त्यो भित्रको त्यो फेरिन्जियल मसल्स अथवा हाम्रो युभुला हल्लिन्छ, जसको कारणले के हुन्छ, हाम्रो स्नोरिङ घुर्ने समस्या आउँछ। यो चाहिँ बिस्तारै बिस्तारै हाम्रो ओएसए के गरेको छ, बढिरहेको छ। तपाईँ लास्टको फिगरमा हेर्नुहुन्छ भनेपछि हैन, तपाईँको के देखिएको छ भनेपछि हाम्रो फेरिन्जियल मसल्स चाहिँ हैन कम्प्लिटली के भएको छ, लुज भएको छ, जसको कारणले गर्दा चाहिँ हाम्रो युभुला भयो अथवा टङ भयो सबै के आएको छ, पछाडि सरेको छ, जसले चाहिँ हाम्रो रेस्पिरेटरी प्यासेजलाई के गरिदिएको छ, ब्लक गरिदिएको छ। हेर्नुहोस् त, लास्टमा ओएसए लेखेको छ, complete obstruction of the airway लेखेको छ। हो, मोटामोटी रूपमा चाहिँ अब्स्ट्रक्टिभ स्लिप एप्नियामा चाहिँ यही हुने रहेछ। हाम्रो जति पनि जुन हाम्रो फेरिन्जियल मसल्सहरू छ, घाँटीको मसल्सहरू छ, हाम्रो जिब्रो छ, हाम्रो माथिको युभुला छ, हाम्रो तालु हैन सफ्ट नरम तालुहरू छ, त्यो सबै पछाडि सरेर चाहिँ के गर्ने रहेछ, हाम्रो श्वासको नलीलाई के गरिदिने रहेछ, ब्लक गर्ने रहेछ, जसको कारणले गर्दा यी व्यक्तिहरू राति सुतेको बेला के हुन्छ भनेपछि चाहिँ हैन सुरुमा त हैन घुर्ने देखिन्छ, अनि त्यसपछि के हुन्छ उनीहरू चाहिँ अचानक चाहिँ के हुन्छ भने चाहिँ यस्तो आवाज आउँछ हैन, उनीहरूलाई थाहा हुन्न है। जति पनि यो अब्स्ट्रक्टिभ स्लिप एप्निया लागेको जुन मान्छे हुनुहुन्छ नि, उहाँ चाहिँ राति सुत्ने बेला चाहिँ घुर्नुहुन्छ हैन, अनि राति चाहिँ उहाँलाई चाहिँ सास फेर्न गाह्रो भएको हुन्छ, तर उहाँहरू चाहिँ हैन थाहा पाउनुहुन्न। यो कसले थाहा पाउँछ भनेपछि उहाँसँग जो सुतेको हुन्छ हैन, नजिकमा जो सुतेको हुन्छ उसले चाहिँ के भन्छ भनेपछि हैन मेरो हस्बेन्ड भनौँ अथवा मेरो वाइफ भनौँ हैन, जोसँग सुतिरहनु भएको हुन्छ, उहाँले चाहिँ के समस्या लिनुहुन्छ भने चाहिँ राति उहाँ एकदमै घुर्नुहुन्छ र राति हैन घुरेर पनि अर्कै आवाज निकाल्नुहुन्छ हैन, यस्तो हैन कसरी घुर्छ मान्छे, यस्तै घुर्छन् है, यस्तो आवाज निकाल्नुहुन्छ र जसले गर्दा चाहिँ हैन सुत्ने मान्छेलाई त, यो समस्या भएको मान्छेलाई त केही थाहा पाउँदैनन् उनीहरू, किनभने उनीहरू निद्रामै हुन्छन् हैन, अर्ध निद्रामा हुन्छन्, कम्प्लिट निद्रा पनि हुन्छ हुन्न, अर्ध निद्रामा हुन्छन् र जो पार्टनर छ उसलाई चाहिँ अलिकति गाह्रो भएको हुन्छ र यही समस्या लिएर आउनुहुन्छ है त। राति सुत्दाखेरि घुर्ने समस्या लिएर आउनुहुन्छ र यो बढ्यो भने चाहिँ राति चाहिँ हामीलाई सास फेर्न पनि गाह्रो हुन्छ है त, यस्तो हुँदो रहेछ। अब यसमा चाहिँ अब कस्ता कस्ता मान्छेलाई चाहिँ यो स्लिप एप्निया हुने गर्छ त, यसको नम्बर 1 रिस्क फ्याक्टर छ ओबेसिटी, जो चाहिँ के छ एकदमै मोटो छ। अब मोटो मान्छेलाई के हुन्छ भनेपछि हैन यो घाँटीको यो के हुन्छ, यो के हुन्छ, यो मोटा पनि ठुलो हुन्छ, त्यस्तै गरी हाम्रो पेट सेट सबै मोटो हुन्छ। बेसिकली चाहिँ मोटोको कारणले गर्दाखेरि चाहिँ हैन हाम्रो जुन जति पनि फेरिन्जियल मसल्सहरू हुन्छ अथवा जति पनि हैन लेयरहरू हुन्छ त्यसमा चाहिँ हैन बोसो जमेको कारणले गर्दा होस् अथवा चाहिँ धेरै अत्याधिक मोटोले के गर्छ भने चाहिँ हाम्रो जुन नर्मल रेस्पिरेटरी प्यासेज छ नि, जुन नली छ नि, त्यसलाई के गरिदिन्छ, दाबिदिन्छ बोसोले गर्दा हैन। अब सारा ठाउँमा त के भरिएको छ, बोसो भरिएको छ हैन, त्यसले गर्दा के हुन्छ भने चाहिँ दाबिन्छ, जस कारणले गर्दा चाहिँ मोटो मान्छेलाई चाहिँ यो एकदमै समस्या देखिन्छ है त। नम्बर वानमा चाहिँ मोटो मान्छेलाई देखिन्छ। त्यस्तै गरी अर्को चाहिँ के हुन्छ भने चाहिँ मोटो मान्छेको पेट पनि ठुलो हुन्छ होइन, एक त घाँटी ठुलो हुन्छ, मसल्सहरूले गर्दा चाहिँ त्यो नली दाबिदिन्छ। त्यस्तै गरी अर्को पेट पनि ठुलो हुन्छ, छाती पनि होइन, छाती चाहिँ के हुन्छ फोक्सोलाई के गरिदिन्छ, दाबिदिन्छ। यस्तो यस्तो कुराहरू चाहिँ मोटामोटी रूपमा चाहिँ मोटो मान्छेहरूलाई चाहिँ अब्स्ट्रक्टिभ स्लिप एप्निया चाहिँ देखिने म्याक्सिमम् चान्स हुन्छ। त्यस्तै गरी अर्को चाहिँ के भनेको छ भनेपछि चाहिँ माइक्रोन्याथिया भनेको छ। यो भनेको के हुन्छ, जस्तै के हुन्छ भने चाहिँ कसै कसैको चाहिँ जुन म्यान्डिबल बोन छ नि, यो चाहिँ के हुन्छ भने चाहिँ पोरली डेभलप भएको हुन्छ, राम्रोसँग विकसित हुन पाएको हुन्न, जसले गर्दा चाहिँ तपाईँ फिगरमा पनि देख्दै हुनुहुन्छ होइन। त्यस कारणले गर्दा चाहिँ हाम्रो यो जिब्रो अथवा चाहिँ हाम्रो फेरेन्जियल मसल्सहरू राम्रोसँग अड्डिन पान्न होइन, र यस्ता यस्ता एबनर्मलिटिजले गर्दा होइन, जस्तै माइक्रोनेथिया छ, अर्को हाम्रो रेट्रोनेथिया भन्ने छ होइन, यस्तो यस्तो समस्याले गर्दा चाहिँ हाम्रो चाहिँ यो म्यान्डिबलको राम्रोसँग डेभलप नभएको कारणले गर्दा चाहिँ हाम्रो फेरेन्जियल मसल्सहरू विक हुन्छन् र यसमा पनि होइन यो के अरे ओएसए देखिएको छ, अब्स्ट्रक्टिभ स्लिप एप्निया देखिएको छ है त। त्यस्तै गरी अर्को चाहिँ के छ भनेपछि डाउन सिन्ड्रोम। जति पनि डाउन सिन्ड्रोम लागेको बच्चाहरू हुन्छ यसमा पनि के हुन्छ ओएसए देखिन सक्छ है त होइन। यसमा पनि अब हाम्रो लार्ज प्रोट्रुडेटेड टङ भनेको हुन्छ, टङ एकदमै ठुलो हुन्छ, फेरेन्जियल मसल्सहरू विक भएको कारणले चाहिँ यसले चाहिँ हामी पछाडि गएर के गरिदिन्छ, हाम्रो त्यो बाटोलाई के गर्न सक्छ, अवरोध गर्न सक्छ। त्यस्तै गरी अर्को हाम्रो रोग छ एक्रोमेगाली। यसमा चाहिँ के हुन्छ भनेपछि बेसिकली चाहिँ शरीरको विभिन्न अर्गनहरू ठुलो भएको हुन्छ, जसको कारणले गर्दा चाहिँ हाम्रो टङ पनि एकदमै ठुलो भएको हुन्छ, फिगरमा देख्दै हुनुहुन्छ एकदम ठुलो टङ छ होइन। यो चाहिँ हाम्रो जिब्रो चाहिँ पछाडि फ्याल गर्न होइन, पछाडि सर्न सक्ने सम्भावना हुन्छ र जसले के गर्छ हाम्रो जुन त्यो हाम्रो नली छ त्यसलाई के गरिदिन्छ, ब्लक गरिदिन्छ है त। त्यस्तै गरी अर्को छ कुनै पनि नेजल पोलिप्स हुन् होइन, यो चाहिँ इएनटी समस्याहरू हुन् होइन। कुनै पनि नेजल पोलिप छ अथवा चाहिँ होइन हाम्रो चाहिँ टन्सिल बढेर गएको छ अथवा एडिनोइड्सहरू छ, यसले गर्दा चाहिँ मोटामोटी रूपमा चाहिँ नाकको कुनै पनि अवरोध छ, जसले गर्दा चाहिँ नाकको अब नाकबाट सास फेर्न त मिल्दैन, नाकभित्र के छ मासु पलाएको छ, नाकभित्र अवरोध छ, टन्सिल छ होइन। यस्ता यस्ता नाकको मासु पलाएको, नाकभित्र अवरोध छ, जसले गर्दा चाहिँ अब मान्छेले के गर्नुपर्छ, मुखले सास फेर्नुपर्छ। अब मुखले सास फेर्दा के हुन्छ भने चाहिँ मुख खुल्ला आउनुपर्छ। अब मुख खुल्ला भएपछि के हुन्छ भने चाहिँ हाम्रो जिब्रो पछाडि सर्न सक्ने म्याक्सिमम् चान्स हुन्छ है त। अनि मुख बन्द भएर चाहिँ तपाईँ आफै बेसिकली हेर्न सक्नुहुन्छ, मुख बन्द भएर चाहिँ हाम्रो चाहिँ जिब्रो अगाडि आउँछ होइन, बेसिकली टाइट भएको हुन्छ मुख बन्द छ भनेपछि, तर मुख हामीले खोल्यौँ भने चाहिँ जिब्रो पछाडि सरेको हुन्छ होइन। यस्ता यस्ता समस्या नाकमा होइन, नाकभित्र चाहिँ कुनै समस्या छ, मासु पलाएको छ, पोलिप छ अथवा चाहिँ एडिनोइड छ अथवा टन्सिल छ, यस्ता यस्ता समस्याले पनि के गराउन सक्छ, ओएसए गराउन सक्छ। अब यो बुझौँ कि कुनै पनि व्यक्तिलाई ओएसए लागेको छ, उहाँहरू चाहिँ के कस्तो लक्षणहरू लिएर हस्पिटल आउनुहुन्छ भनेपछि उहाँहरूको मेन समस्या भनेको के हो, स्नोरिङ, राति सुत्दाखेरि घुर्ने बानी हो। त्यस्तै गरी अर्को यसमा बुझ्नुपर्ने मेन कुरा के छ भनेपछि डुजिङ अफ भन्छौँ हामी। यो भनेको के हो भनेपछि उहाँहरू चाहिँ हेर्नुहोस् है, राति सुत्नुहुन्छ तर बिहान उठ्दाखेरि चाहिँ आफूले आफूलाई फ्रेस फिल गर्नुहुन्न होइन। यसको साथसाथै उहाँहरूले के पनि भन्नुहुन्छ भनेपछि होइन, म चाहिँ राति सुतेको हुन्छु तर मलाई अर्को दिन बिहान चाहिँ म आफूले आफूलाई फ्रेस फिल गर्दिनँ र म चाहिँ के हुन्छ भनेपछि फेरि म कहिले सुत्न पाउने हो, अनि त्योले मलाई के भएको हुन्छ, सताइरहेको हुन्छ। बेसिकली उहाँहरू चाहिँ दिनभरि सुतिरहनुहुन्छ, उहाँहरूलाई टाइम दियो भनेपछि होइन उहाँहरू सुतिरहनुहुन्छ। यतिसम्म हुन्छ यो रोगमा भनेपछि होइन, तपाईँ होइन गाडी चलाइराख्नु भएको छ त्यो पनि होइन तपाईँ निदाइराख्नु भएको छ होइन, पढिराख्नु भएको छ निदाइराख्नु भएको छ होइन, अफिसमा काम गर्दै हुनुहुन्छ तर तपाईँ चाहिँ के गर्नुभएको छ यस्तो झुमिराख्नु भएको छ, निदाइराख्नु भएको छ। यो चाहिँ यसको मेन समस्या हो। किनभने चाहिँ रातभरि राम्रोसँग निद्रा पुगेको छैन। किनभने चाहिँ मैले अघि नै भनिसकेँ, हाम्रो जुन राति जुन हाम्रो चाहिँ सुत्दाखेरि हाम्रो के भएको छ, नली ब्लक भएको छ, जस कारणले चाहिँ होइन राम्रोसँग निद्रा पुगिरहेको छैन। त्यस कारणले चाहिँ अर्को दिन चाहिँ के हुँदो रहेछ चाहिँ उहाँलाई चाहिँ राम्रोसँग निद्रा नपुगेको कारणले गर्दा चाहिँ उहाँहरू चाहिँ के हुनुहुन्छ भने चाहिँ जतिखेर पनि के गर्न खोज्नुहुन्छ, सुतिराख्न खोज्नुहुन्छ है त। बेसिकली उङ्ने बानी हुन्छ है, झुमिरहने उङ्ने बानी हुन्छ। अनि त्यसै गरी अर्को चाहिँ के हुन्छ भने चाहिँ होइन फ्रिक्वेन्ट वकिङ होइन, रातभरि छटपट्टिने होइन, यताउता हल्लिने, जसले गर्दा चाहिँ पार्टनरलाई डिस्टर्ब हुन्छ होइन, रातभरि घुरेको छ हल्लेको छ होइन, अभियसली पार्टनरलाई डिस्टर्ब हुन्छ। त्यसको साथसाथै चाहिँ उहाँहरू चाहिँ के हुनुहुन्छ भने चाहिँ रिफ्रेस मर्निङ, उहाँको फ्रेस मर्निङ हुँदैन, जस कारणले गर्दा चाहिँ ड्राउजी हुने, हेडेक हुने, यस्ता यस्ता समस्याहरू चाहिँ यसमा चाहिँ देखिँदो रहेछ। बेसिकली चाहिँ हामीले चाहिँ उहाँहरूलाई हेऱ्यौँ भनेपछि अन एक्जामिनेसन होइन ब्लड प्रेसरहरू बढेको हुन्छ। त्यस्तै गरी हाम्रो नेक गर्थ, एब्डोमिनल गर्थ होइन, नेकको मोटाइ होइन, हाम्रो पेटको मोटाइ होइन बेसिकली मोटो हुन्छ। त्यस्तै गरी अर्को के हुन्छ भने चाहिँ बच्चा बच्चीहरूमा चाहिँ के हुन्छ भनेपछि एडिनोइड हुनसक्छ, टन्सिल हुनसक्छ होइन, त्यस्तै गरी नाजल पोलिपहरू हुनसक्छ। त्यस्तै गरी चाहिँ कसै कसैलाई चाहिँ यो होइन म्यान्डिबल एकदमै पोरली डेभलप भएको हुन्छ। यस्ता यस्ता चाहिँ उहाँहरूलाई चाहिँ हामीले इक्जामिन गऱ्यौँ भने चाहिँ देख्न सकिन्छ है त। यसमा चाहिँ बेसिकली हामीले के गर्छौँ भनेपछि अब हेर्दा एकदमै एकदमै डर लाग्ने टेस्ट छ, यसमा चाहिँ केही डर्नु पर्दैन। यसलाई चाहिँ बेसिकली हामीले चाहिँ पोलिसोम्नोग्राफी टेस्ट भन्छौँ। यसमा चाहिँ केही होइन, यो भनेको होइन पेसेन्टलाई हामी सुताउँछौँ। त्यस कारणले चाहिँ अब नाकमा हाम्रो यो जोडिदिएको छ होइन, नाकमा चाहिँ हामीले चाहिँ यो इयर फ्लो होइन, इयर फ्लो चाहिँ कति इयरको फ्लो भइरहेको छ त्योहरू गर्ने तार जोडेको हुन्छ। त्यस्तै गरी हाम्रो यो टाउकोमा चाहिँ के गरेको हुन्छ भने चाहिँ हामीले EEG भन्छौँ होइन, इलेक्ट्रोइन्सेफालोग्राम भनेको हुन्छ, त्यो जोडेको हुन्छ। बेसिकली चाहिँ इलेक्ट्रिकल एक्टिभिटी नाप्नलाई। त्यस्तै गरी हामीले चाहिँ होइन हाम्रो चाहिँ होइन अनि पछि हाम्रो चाहिँ होइन सास लिने फाल्ने क्रममा चाहिँ हाम्रो एब्डोमिनल मसल्सहरू चाहिँ होइन मुभमेन्ट भइरहेको हुन्छ, त्यो मुभमेन्टहरू नाप्न चाहिँ हामीले यहाँ होइन के अरे हाम्रो पेटहरूमा चाहिँ ऊ भन्छ बेल्टहरू बाँधिदिन्छौँ। त्यस्तै गरी हाम्रो पल्स अक्सियोमिटर छ होइन, कति पर्सेन्ट चाहिँ अक्सिजनको सेचुरेसन छ त्यो नाप्न चाहिँ पल्स अक्सियोमिटर जोडिदिएको हुन्छ। बेसिकली चाहिँ यो सिम्पल टेस्ट हो जसलाई हामी पोलिसोम्नोग्राफी टेस्ट भन्छौँ होइन, यहाँ पनि देख्न सकिन्छ होइन। EEG भनेको चाहिँ बेसिकली हामी चाहिँ दिमागको एक्टिभिटी मेजर गर्छौँ हामीले होइन, इलेक्ट्रोइन्सेफेलोग्राम। त्यस्तै गरी EOG भनेको चाहिँ इलेक्ट्रो अकुलोग्राफी होइन, यो भनेको चाहिँ हाम्रो आँखाको मुभमेन्टहरूलाई हेर्न। त्यसै पनि भनिसकेँ इयर फ्लोहरू हेर्न, नाकमा चाहिँ कति श्वास प्रश्वास बाहिरभित्र गरिरहेको छ। EMG भनेको चाहिँ इलेक्ट्रोमायोग्राफी भन्छ, मसल्सको मुभमेन्ट के कस्तो छ। त्यस्तै थोरेसिक बेल्ट भनिसकेँ मैले। त्यस्तै गरी पल्स अक्सियोमिटर हुन्छ होइन। यो चाहिँ हामीले बेसिकली पेसेन्टलाई चाहिँ सुताएर चाहिँ यस्तो यस्तो जोडिदिन्छौँ र हामीले चाहिँ हेर्छौँ होइन शरीरमा चाहिँ के कस्तो कुराहरू भइरहेको छ होइन। बेसिकली यसको रिजल्ट चाहिँ यस्तो ग्राफमा आएको हुन्छ होइन, यस्तो हुन्छ। त्यसमा तपाईँलाई अब यो ग्राफहरू हेरेर चाहिँ डायग्नोसिस गरेर चाहिँ तपाईँलाई औषधि दिने काम डक्टरको, तपाईँले खास बुझ्नु पर्दैन, तर मोटामोटी रूपमा चाहिँ ग्राफ यस्तै यस्तै हुन्छ है त। यो चाहिँ हामीले यसमा चाहिँ पत्ता लगाउनलाई चाहिँ पोलिसोम्नोग्राफी चाहिँ एकदमै राम्रो टेस्ट हो है त। अब चाहिँ हामी यसको फाइनल्ली that is उपचारको बारेमा कुराहरू गरौँ। मैले तपाईँलाई सुरुमा के भनेको थिएँ भनेपछि यसमा चाहिँ के बुझ्न जरुरी छ भनेपछि हामीले हाम्रो शरीरको तौल नियन्त्रण गर्न एकदमै आवश्यक छ। यसमा चाहिँ के भनेको छ भनेपछि तपाईँको 10% तपाईँको तौल जति बढ्दै जान्छ नि त्यति चाहिँ 30% चान्स हुन्छ अरे क्या तपाईँलाई भविष्यमा गएर OSA हुन सक्ने। त्यस कारणले चाहिँ बारम्बार मैले भनिरहेको हुन्छु आफ्नो तौललाई चाहिँ नियन्त्रणमा राख्नुहोला, राम्रो कुराहरू खानुहोला र बेसिकली चाहिँ एक्सर्साइजहरू गर्नुहोला, आफ्नो चाहिँ तौललाई चाहिँ नियन्त्रणमा राख्नुहोला, ओबेसिटी चाहिँ कम गर्नुहोला है त। र कसैलाई चाहिँ होइन यस्तो उत्तानो परेर सुत्दाखेरि एकदम गाह्रो हुन्छ भनेपछि चाहिँ यस्तो उत्तानो परेर नसुत्नु होला, साइड बाई साइड सुत्नु होला है त, यो पनि गर्न सकिन्छ। र बालबालिकालाई बच्चा बच्चीलाई चाहिँ होइन नाकमा चाहिँ मासु पलाएको छ अथवा टन्सिल छ भनेपछि चाहिँ समयमा नै यसको उपचार गर्नु होला है त। त्यस्तै गरी यसमा चाहिँ अर्को चाहिँ के भनेको छ, यसमा चाहिँ इम्पोर्टेन्ट ट्रिटमेन्ट भनेको चाहिँ यो हामीले जुन तपाईँले फिगरमा देख्दै हुनुहुन्छ यो भनेको सिप्याप हो, कन्टिन्युस पोजिटिभ एयरवे प्रेसर। यसमा चाहिँ बेसिकली के हुन्छ भने चाहिँ तपाईँलाई चाहिँ होइन यो सिप्याप भन्ने मेसिन हुन्छ, यो मेसिन लगाउनुहुन्छ, राति सुत्दाखेरि यो मेसिन लगाउनुहुन्छ, जसले गर्दा यो मेसिनले चाहिँ के गर्छ भने चाहिँ तपाईँलाई चाहिँ होइन तपाईँको जुन त्यो ब्लक गरेको हुन्छ नि त्यो जुन रेस्पिरेटरी प्यासेज जुन ब्लक गरेको प्यासेज हुन्छ नि त्यसलाई चाहिँ के गरिदिन्छ, खोलिदिने काम गर्छ होइन। अब धेरै जस्तो मान्छेलाई अब रातभरि अब मास्क लगाएर सुत्दाखेरि गाह्रो हुनसक्छ होइन, असजिलो हुनसक्छ होइन। त्यस्तै गरी हाम्रो अर्को उपचारको विधि छ होइन, यो भनेको ओरल डिभाइसेसहरू छ। यसमा चाहिँ बेसिकली के हुन्छ भने चाहिँ मैले अघि तपाईँलाई के भनेको थिएँ, हाम्रो बेसिकली टङहरू होइन, हाम्रो फ्यारिन्जियल मसल्सहरू विक भएको कारणले गर्दा चाहिँ हाम्रो टङ चाहिँ पछाडि सर्छ भनेको थिएँ। अब यसमा चाहिँ ओरल डिभाइसेसमा के हुन्छ भनेपछि हाम्रो चाहिँ के हुन्छ भनेपछि म्यान्डिबुलर एडभान्समेन्ट डिभाइस भन्ने हुन्छ होइन। त्यसले चाहिँ के गर्छ भने चाहिँ यहाँ लगाउने, जसले गर्दा चाहिँ हाम्रो जिब्रोलाई अगाडि सार्छ र बेसिकली चाहिँ यो मोटामोटी रूपमा चाहिँ यो डिभाइसहरूले चाहिँ हाम्रो रेस्पिरेटरी प्यासेजलाई चाहिँ खोल्ने काम गर्छ है त। त्यस्तै गरी यसमा चाहिँ अर्को सर्जरी भनेको छ युभुलो प्यालेटोफ्यारेङ्गोप्लास्टी भनेको छ। यसमा चाहिँ बेसिकली हाम्रो जति पनि टन्सिलहरू छ, सफ्ट प्यालेटहरू छ होइन, युभुलाहरू छ, यसले चाहिँ हामी चाहिँ फालिदिन्छौँ, जस कारणले चाहिँ हाम्रो रेस्पिरेटरी प्यासेज के हुन्छ, ओपन हुन्छ, डाइलेटेड हुन्छ है त। यसमा चाहिँ मैले तपाईँलाई एउटा इम्पोर्टेन्ट चार्ट दिन्छु है त। यसमा चाहिँ के भनेको छ भनेपछि तपाईँले चाहिँ यो फिगर ध्यान दिएर होला, यो चाहिँ इपोर्थ स्लिपनेस स्केल हो है त। यसमा चाहिँ के बुझ्नु होला भनेपछि तपाईँले पनि घरमा बसी बसी भर्न सक्नुहुन्छ। अब तपाईँलाई स्लिप एप्निया छ कि छैन भनेर मजाले थाहा पाउन सक्नुहुन्छ। यसमा चाहिँ के गर्नु होला भनेपछि चाहिँ हाम्रो यहाँ स्कोर दिएको छ 0 1 2 3 दिएको छ नि। यसमा चाहिँ के भन्नु भने तपाईँलाई चाहिँ होइन के भन्छ सिचुएसन भनेको छ, यस्तो यस्तो सिचुएसनमा चाहिँ तपाईँलाई निद्रा लाग्छ कि लाग्दैन भनेको छ। जस्तै सिटिङ एन्ड रिडिङ, अब बसेर पढिराख्नु भएको छ, तपाईँलाई निद्रा लागिरहेको छ होइन, अब त्यसमा तपाईँलाई होइन खत्रै निद लाग्छ कि ठिक ठिकै निद लाग्छ कि अथवा अलिअलि निद लाग्छ, अब कि निदै लाग्दैन। अब निदै लाग्दैन भनेपछि 0 नम्बर दिने तपाईँले होइन, अलिअलि निद लाग्छ भनेपछि 1 2 दिने, र खत्रै निद लाग्छ भनेपछि कति दिने, 3 नम्बर दिने है त। त्यस्तै गरी वाचिङ टिभी, टेलिभिजन हेरिराख्नु भएको छ, तपाईँलाई चाहिँ के भएको छ, निद लागिरहेको छ, निद लाग्न पनि सक्छ तपाईँलाई, निद नलाग्न पनि सक्छ र अलिअलि निद लाग्न पनि सक्छ। त्यस्तै गरी अर्को छ sitting inactive in public place होइन, तपाईँ पार्कमा गएर एक्लै बसिरहनु भएको छ तर तपाईँलाई निद लागेको छ, अथवा गाडी चलाइराख्नु भएको छ निद लागेको छ। हो तपाईँलाई चाहिँ यस्तो यस्तो कुराहरू हेर्ने र आफूलाई निद लाग्छ कि लाग्दैन अथवा हल्का लाग्छ कि अलि बिस्तारै लाग्छ, त्यसमा तपाईँलाई 0 1 2 3 भनेको छ। यसमा चाहिँ तपाईँले के गर्नु पर्छ भने तपाईँ घरै बसेर यसलाई भर्न सक्नुहुन्छ होइन, तपाईँलाई भर्नुलाई चेक गर्नु होला। र यसमा चाहिँ के भनेको छ भनेपछि यदि तपाईँको रिडिङ मोर देन 8, 8भन्दा बढी आयो भनेपछि तपाईँलाई एकचोटि के गर्नुपर्छ, हस्पिटल गएर देखाउनुपर्छ, तपाईँलाई समस्या आउनसक्छ है त। 8भन्दा कम आयो भने ठिक छ होइन, तपाईँलाई स्लिप एप्निया छैन, र 8भन्दा बढी आएको छ भनेपछि तपाईँलाई स्लिप एप्निया छ है त। त्यो कुरा चाहिँ बुझ्नु होला। यो चाहिँ हाम्रो इपोर्थ स्लिपनेस स्केलले भन्छ। जस्तै म चाहिँ मेरो इक्जाम्पल दिउँ भनेपछि म तपाईँलाई मेरै इक्जाम्पल दिएर बुझाइदिन्छु। जस्तै मैले सिटिङ एन्ड रिडिङ अब कहिले कहिले अब धेरै बेर पढ्यो भनेपछि अलिअलि निद्रा लाग्छ, त्यस्तो बढी निद्रा लाग्दैन। त्यसमा म यसमा आफूलाई 1 दिन्छु है त, 1 दिन्छु। वाचिङ टिभी, टेलिभिजन हेर्दा मलाई कहिले निद्रा लाग्दैन है त, होइन। Sitting inactive in public place, म एक्लै पब्लिक पार्कमा गएपछि मलाई निद लाग्दैन। As a passenger in a car, अब गाडी चलाइरहेको छु कहाँ निद लाग्नु, निदै लाग्दैन होइन। पहिला त मलाई गाडी राम्रोसँग चलाउनै आउनु, त्यसपछि कहाँ निद लाग्नु होइन। अहिले चाहिँ मेरो 1 भएको छ है। अब अर्को चाहिँ के छ चाहिँ lying down to rest in afternoon when circumstances permit। अब यसमा चाहिँ अलिअलि निद लाग्छ अब होइन, दिउँसभरि अब कलेज गइया हुन्छ, थाकिया हुन्छ, अलिकति सुत्न पाएँ भने त सुतिहाल्छु म होइन, अलिअलि लाग्ने हुन्छ। यसमा चाहिँ 2 दिन्छु है त म, माथिको 1 तलको 2 3 भएको छ है। Sitting and talking to someone, अब कसैसँग बोलिरहेको छु निद लागिरहेको छ, अहिले भिडियो बनाइरहेको छु निद लागेको छ र मलाई छैन नि, यसमा निद लाग्दैन। Sitting quietly after lunch without alcohol, अब भात खाइसकेपछि अलिअलि सुत्ने बानी छ मेरो है त। यसमा चाहिँ अब कति दिनु पर्ला, 3 चाहिँ दिनु पर्ला यार, सुत्छु म, अब खाना खाएर त म सुत्छु। ल 3 भयो, 4 भयो, 5 भयो है त। In a car while step, एमा कारमा चाहिँ मैले भनिसकेको हुन्न। सो मेरो चाहिँ बेसिकली मोटामोटी रूपमा 3-4 आउने रहेछ, 4-5 आउँदो रहेछ होइन, 5 त नभनौँ 3-4 आउँछ। बेसिकली यसमा खाना खाएर एकछिन सुत्ने बानी छ मेरो, 3 भयो त्यसलाई। र मोटामोटी रूपमा अलिअलि लेजी भयो भने 4 घन्टा चाहिँ मेरो पनि आउँछ है त। तर यसमा चाहिँ 8 बढी आयो भने चाहिँ के हुन्छ, समस्या हुनसक्छ है त। हुन्छ साथीहरू, आजको भिडियोमा यति नै थियो। आशा गर्दछु कि होइन तपाईँलाई भिडियो मन पर्यो। साथीहरू यो भिडियो सेयर गर्नुहोला होइन, जो जो जुइराख्नुहुन्छ सुतिराख्नुहुन्छ र यस्तै स्वास्थ्य सम्बन्धी जानकारी पाइराख्नका लागि हाम्रो च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु साथीहरू, किनभने आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै मेडिकल सम्बन्धी तपाईँलाई युजफुल इन्फर्मेसनहरू लिएर म हजुरमाझ उपस्थित हुने नै छु। साथीहरू आजलाई यति भन्दै म दिपेश सोधी बिदा हुन्छु। हजुरहरू सुखी रहनुहोस्, मस्त रहनुहोस् है त। हामी चाहिँ अर्को भिडियोमा भेटौँला। बाई बाई, धन्यवाद।